हिँड्ने उकालो त्यो अग्लो टावरमा गइसक्यो। धेरै समयपछि आज फेरि भिडियो बनाउने मौका मिल्यो। सल्लालको दिन अब 4-5 दिन छुट्टी छ। यसो साथीहरूसँग हल्का घुमघाम, आज सोलतिर गएर उतैतिर यसो रमाइलो गर्दै साथीहरूसँग भेटघाट। तर एकदमै चिसो छ। त बाहिर चाहिँ हल्का हिउँ पनि परिरहेछ हल्का। अनि अब साथीहरूलाई चाहिँ भेटेर 4-5 जना कतिजना हुन्छ साथीहरू, यसो हल्का रमाइलो इन्जोय गर्ने हो। त्यसो गरेर चाहिँ हाम्रो विष्णु सरको हिँडाइ। अब चाहिँ हामी ट्रेनबाट ओर्लेर पनि निस्किसकेको छौँ। अब यहाँदेखि चाहिँ हामी सिचङ याकमा झरेर चाहिँ अब हिउँ खेल्न जाने हो एकछिन, होइन विष्णु सर? कार्ड के गर्ने अरे, छुवाउने भन है। हँ? अब यहाँबाट चाहिँ एकछिन हामी चाहिँ यसो स्किटिङ खेलेर चाहिँ हिउँ खेलेर चाहिँ होइन लाग्ने हो। छैन छैन, आऊ। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। यता यता उ हेर है, ऊ पर ऊ। ल, अब चाहिँ हामी आइसक्यौँ हिउँमा पनि खेल्नको लागि, होइन विष्णु सर? हामी विष्णु सर यता हाई हेलो छोडिदिउँ न। ल अब चाहिँ यता हामी भित्र गएर चाहिँ उनीहरू रमाइलो रहेछ क्या त्यहाँ यता भित्र। आहा, अब त्यहाँ गएर स्की खेल्ने हो के कसरी रहेछ है। यस्तो रमाइलो छोडेर अनि विष्णु सर तपाईँ ल्याङल्याङ गर्ने। अब यहाँनिर सिक्ने हो नि त कसरी हो के हो। आमामो यो त तर लाजै लाग्दो हुन्छ होला नि यहाँ लड्यो भने त। यस्तो केटाकेटीहरू खतरा खेल्दिरहेछ। दामी दामी। ल अब चाहिँ हामी स्की खेल्नको लागि पुरा यहाँनिर कम्पुट सम्पुट लाएर होइन अब यहाँनिर जाँदैछौँ। यता हाम्रो विष्णु सर अगाडि यहाँ मान्छेहरू चिप्लेर बिजोग भइरहेछ। अब हाम्रो यहाँ कस्तो बिजोग हुने हो होइन विष्णु सर? विष्णु सरलाई फेरि यो लाउनु नआएर अलिक पारा नआएर गाह्रो भइरहेछ। यता वरिपरि चाहिँ यस्तो छ। अघिसम्म चाहिँ हिउँ पर्दै थियो, अहिले चाहिँ आएको छैन। अब चाहिँ हामी भित्र गएर खेल्नु चाहिँ हेरौँ कस्तो हुन्छ। एकदम एक्साइटेड हुनु चाहिँ मान्छेहरू यहाँनिर यस्तो बिजोग भइरहेछ, यस्तो बिजोग भइरहेछ। त हाम्रो साथी चाहिँ कहाँ गयो? र विष्णु सर चाहिँ कता गयो? आउन, मलाई त पारा ल्याइसक्यो हल्का। विष्णु सरको हेरौँ न। आउन आउन, यसरी के हुन्न क्या? ए, न, म हो, मलाई पनि हो त्यसरी नसर्नु, म पनि लड्छु क्या। ए, ओइ, ओइ। म एक्लै हो भने चाहिँ खेल्ने रहेछ। ए, नसर्न, यसले।
이거 빼주세요. 네, 감사합니다. बिस्तारै यता नआउन हौ। म एकछिन गएँ, एकछिन गएर आउँछु ल। तर आज यस्तो बिजोग छ होइन, साथी त साह्रै नराम्रो लड्यो होइन। म चाहिँ हल्का पाराले हेरेको अलिक भन्दा चाहिँ यस्तो मान्छे। आमा यस्तो हिउँ आइरहेछ, यस्तो चिसोमा। साथीहरू चाहिँ आउँदैछ अरे, हाम्रो दुईजना साथीहरू यता पारी। हुरुरु हावाले उडायो केश तिम्रो कोनानी। हाम्रो साथीहरू चाहिँ ऊ माथि आउँदैछ, ऊ त्यहाँ आउँदैछ, ऊ त्यहाँ आइरहेछ। साथीहरूसँग भेटेर चाहिँ हामी अनि मोटलतिर जाने हो। डाउन भएर आइपुग्यो हिरोहरू। ल अब चाहिँ हाम्रो साथीहरूसँग यता थोङ्देमुनको यताबाट पार्कमाथि घुम्न आएको। साथीहरू चाहिँ पुरा टिकटक बनाउँदैछ, फोटोग्राफर। आमामा सकिन्छ त साथीहरूलाई नि। विष्णु सर के हो? ल साथी, आमामा चिसो लास्ट छ, हिउँ पनि हल्का आएर। ओके ल, आज चाहिँ हाम्रो सलालको डे वान। आज चाहिँ डे वान चाहिँ यस्तै यस्तै भयो, साथीहरूसँग घुमघाम गरियो। केही दुई शब्द भन्नु छ कि तपाईँको?
घुम्यो एकदम हामी धेरै समय त भएको थिएन, 2 महिना लगभग भएको थियो साथीसँग भेट्न नभएको।
पछि कति भयो?
अनि एकदम हामी भेट्नुको लागि हामी फेन्तेकबाट आएको साथीहरू इन्चनबाट हामी थोङ्देमुनमा भेट्यौँ अनि आएर यसरी खानासाना खायौँ, बस्यौँ। अब हामी फेरि अर्को ब्लगमा भेट हुनेछौँ।
भेट हुनेछौँ। अनि त्यस्तै गरी यता हाम्रो साथीहरू ल आकाश साथी, ओके ल बाई बाई, गुड नाइट, भोलि भेट्नु।
त्यसै गरेर हामी छौँ।
अब गएको। अनि हाम्रो यता चाहिँ भनेको चाहिँ यता चाहिँ हाम्रो विष्णु साथी र म सुत्ने हो। हाम्रो विष्णु साथी चाहिँ के गर्दैछ त अब हेरौँ। विष्णु साथी चाहिँ के छ विष्णु सर? अनि तपाईँ के गर्लफ्रेन्डसँग बोल्दै हो? हो कोसँग अरे? नभनौँ नभनौँ नाम चाहिँ हो। ल अब गुड नाइट, भोलि भेटौँ। Hello everyone, good morning to कोठा। कोठा साथीहरूको यस्तो छ। अब यो साथीहरू चाहिँ पुरा यहाँ भिडियो हेर्दैछ होइन। बाहिरको भ्यू चाहिँ यस्तो मात्र छ, लास्टै चिसो छ, हल्का हिउँ आइरहेछ। कता जाने अरे अब हामी गएर चाहिँ विष्णु सर थिम पार्क अरे, थिम पार्क जाने कि त्यो टावरमा जाने? नामसाङ टावर? अँ म त्यो नामसाङ टावरमा जाने हो। अनि ट्याक्कसँग त्यहाँ गएर चाहिँ त्यहाँ उयो गरेर रमाइलो गर्ने हो। गोर्खेर निस्क्यो अब। अब चाहिँ हाम्रो आजको बसाइ सकियो भने चाहिँ लाग्यो गोर्खेहरू। अब आजको यात्रा, आजको यात्रा। हँ? त्यो चारजनाले मात्रै होइन कि अलिक धेरैले हेर्छ, 10-15 जनाले हेर्छ क्या। अब चाहिँ चाबी साबी बुझाएर चाहिँ अब लाग्यो। चाबी पनि देखाइदिउँ। अब भरे भयो भने भरे पनि आउँछु भन्नु। अब चाहिँ हामी यहाँदेखि लाग्यो आजको यात्रा सेकेन्ड डे। बाहिर चाहिँ पुरा हिउँ परिरहेछ।
चाहिँ लाग्यो हामी, अब चाहिँ हामी लाग्यो होइन। अब सबैजना आउनु पऱ्यो नि त। अनि अब चाहिँ हामी लाग्यो आजको डे टूमा होइन।
तपाईँलाई देखेको थिएँ, म त पहिल्यै देखेको थिएँ, मलाई देख्नु।
ठ्याक्कसँगले कता जाँदै गरेको ल?
सबै
थाहै छैन। यसो विष्णु चाहिँ लोटे टावर जाने भन्दैछ। अब हामी चाहिँ ए ऊ चाहिँ
म नामसान टावर जानु भनेको। उता गाडी आयो, गाडी अलिक ब्लक हान्दा।
सरोज र म चाहिँ नामसान टावर जाउँ भनेको। अनि त्यस पछाडि हामी चाहिँ आज तामाङ घेदुङसङको त्यो कार्यक्रममा हामी तिनजना जाने हो भनेपछि विष्णु चाहिँ उता 1974 कि कुनमा चाहिँ एक्लै जाने भन्दैछ, एक्लै जाने भन्दैछ साथी।
म एक्लै जान्छु।
अब के हुन्छ थाहा छैन, गएर दह्रो हेजाङ बजाउने हो। खसीको मासुको होइन, विष्णुले पनि खाइहाल्छ खसीको हड्डीको।
खसीको हड्डीको।
विष्णु अब बाहुन पऱ्यो, अनि अब सुँगुर खाने कुरा त आएन होइन।
आएन आएन।
अनि खसीको हड्डीको फेरि उसले लास्टै मन पराउँछ क्या, दामी मन पराउँछ। अझ उसलाई सुप चाहिँ अरे
ए भात खानु जाने होला माछा।
भात खानु, के को भात?
म त भात खानु बेसी हुँदैछ। भात खानु जाने नि हो।
अब चाहिँ हामी जाने हो, अनि त्यस पछाडि गएर यसो रमाइलो हान्ने हो।
के गर्ने तिमीहरू?
आमामा आज पनि यस्तो हिउँ परिरहेछ। अब चाहिँ हामी खानाको लागि, कोरियन खाना खानुको लागि जाँदैछौँ। यो चाहिँ गानाहरू यस्तो दामी। के खाने अरे विष्णु सर? के खाने अरे? हेजाङगुक? तर म चाहिँ सोखोगी खानु पऱ्यो क्या, दामी पाराले सोनेजाङथाङ। कस्तो छ विष्णु सर? दामी? सर ठिक छ? कस्तो छ टेस्ट? बबाल?
सर नबोल्नु भइहाल्नु।
तपाईँको?
एकदम ठिक छ।
एकदम ठिक छ। ल मेरो चाहिँ यता आइरहेछ, साथीहरूको चाहिँ यता खसीको हड्डीको। अब हाम्रो चाहिँ अब के गर्नु यस्तो, मेरो चाहिँ हड्डी बिराएको है साथी। अब लम्म लम्म हान्नु। ल अब चाहिँ खानासाना बन्द खाएर फेरि पार्कतिर घुम्न जान लागेको साथीहरूसँग, विष्णु सर यता। अनि पार्कमा गएर चाहिँ ट्याक्कसँगले घुम्ने हो। यस्तो ट्रेन पनि आइसकेको छ, हामी जाने। अब हामी ट्याक्कसँगले लाग्ने हो। ल अब चाहिँ हामी आइपुग्यो लोटे टावर। यहाँनिर पार्क चाहिँ कता छ थाहा छैन। साथीहरू अगाडि छ। 3 नम्बर गेटबाट ट्याक्कसँग निक्दाखेरि चाहिँ आयो लोटे टावर। यो चाहिँ विश्वको 5औं नम्बरमा पर्छ चाहिँ अग्लोमा चाहिँ। अग्लो चाहिँ देख्न मिल्छ। हाम्रो साथीहरू यता छ, साथीहरू गइरहेको छ। यहाँदेखि चाहिँ कता जाने? ए त्यहीँ अगाडि जाने होला। आमामामा चिसो यसो हल्का पार्कतिर जाने हो अब चाहिँ। त्यस पछाडि साथीहरूसँग घुमघाम गर्दै।
तर यहाँ गर्दाखेरि स्टार्ट हुन्छ है।
ल अब चाहिँ हामी जान लागेको। ल अब चाहिँ हामी चढ्न लागेको, स्काई लोटे टावर चढ्न लागेको। ल साथीहरू के खुसी एकदम? ल यता यता हेर्नु त एउटा फोटो। ओके ओके ल हिँड न, के को ढुकढुक यस्तो घुम्नुपर्ने छैन त मान्छेहरू पछाडि, अनि यता मान्छे यतातिर पनि टन्नै छ मान्छेहरू।
जाने ढुकढुक भएन, ढुकढुक। चिसो हुँदैन मनमा।
छैन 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 के छैन छैन छैन, चिसो भइरहेको छैन मनमा भन्छ।
मजा मजा।
नाङ्सी क्या तर बम लानु मिल्दैन क्या, बम।
ए त्यस्तो कुरा नगर न हौ अहिले आएर। विष्णु सुन न,
अर्को माथि जाँदा गरिन्छ क्या यहाँ।
है।
माथि जाँदा आएको ठुलो भूकम्प आएर यो लड्ने।
म चाहिँ के टाउको पऱ्यो मेरो चाहिँ देखि मऱ्यो।
चोर क्या रेला नगर न हो, छ्या। आन्टीहरू हुनुहुन्छ क्या। ल के छ साथी, ठिक छ नि? कहाँ घुम्ने भनेर आएको, कता चाहिँ गइँदैछ होइन? अब लागिँदैछ हामी चाहिँ। खै कहाँदेखि यहाँ उकालो जानुपर्ने हो? यही होला लिफ्ट होइन? यही होला लिफ्ट चाहिँ। अब यहाँदेखि उकालो जानुपर्ने छ। हाम्रो साथीहरू चाहिँ पोज डान्स डान्स दिइरहेछ, रमाइलो भएछ। यहाँ चाहिँ यसो फोटो सेसनको कार्यक्रमहरू हल्का चलिरहेछ। साथीहरू यता हिरो साथीहरू। अब यहाँ लिफ्टदेखि चाहिँ अब उकालो जानुपर्ने, तर लाइन त टन्नै हुँदो रहेछ यता पनि। केटाहरू अगाडि पर त। यहाँदेखि चाहिँ किन रोक्यो हामीलाई? होइन, अनि यसरी जाने हो उकालो? अब अर्को खालको लिफ्ट होला नि त।
माथिबाट
हँ, तल आइयो फेरि माथि गयो है।
माथिबाट
हाम्रो साथीहरू चाहिँ माथि जाँदैछ।
कतिजना छ भन्दै त्यता?
खै के भन्नु देखायो?
दुईजना हो, मेरो चारजना।
ए म त अर्को खालको लिफ्ट सम्झिरहेको थिएँ क्या, त्यस्तो नि होला नि होइन? ए पछाडि मान्छे नि आएन नि त हाम्रो पछाडि, यो हाम्रो अलिक अगाडि ग्रुप भयो क्या। यस्तो अँधेरो हुँदो रहेछ यतातिर चाहिँ है।
जस्तो छैन
हँ, यस्तो अँधेरो हुँदो रहेछ।
पहिला त माथि खतरा
अब यहाँदेखि फेरि चाहिँ कसरी जाने हो त? यहाँदेखि चाहिँ लिफ्ट। वा, अब चाहिँ छिर्यो। कतिजना आउँछ यहाँ?
के छैन। पहिला त यो सबै उयोहरू हुन्थ्यो क्या।
यहाँदेखि उकालो जाने होला चाहिँ। अब चाहिँ हिँड्ने है उकालो। कति हो अग्लो टावरमा गइसक्यो। माथि टुप्पोमा पनि आइसकेको छ। अनि हाम्रो साथीहरू चाहिँ यता यो साइडमा साथीहरू चाहिँ अगाडि गइसकेको छ। अब म पछि चाहिँ देखिन्छ कतिको अग्लो हुँदो रहेछ, कस्तो हुँदो रहेछ है त। ओ my God, तर मौसम त खासै काम दिएन नि। ला, त्यही भएर मान्छे नआएको रहेछ त। यस्तो रहेछ, तर डरै लाग्दो। आमामा, घरहरू बिल्डिङहरू त यस्तो देखिँदो रहेछ। 121 तल्ला आयो, अब 123 तल्लासम्म गइन्छ। तर लास्टै खतरा हुँदो रहेछ। अब 123 तल्लासम्म लाग्ने हो। त्यो माथिको यस्तो अग्लो पनि चढेर आयो, यस्तो अग्लो पनि चढेर आयो। तर एकदम मजा आयो। हाम्रो साथीहरू हल्का डराए, म बाहेक अरू। ओ my God, दामी पार्कमा आइएछ क्या अहिले चाहिँ, दामी पार्कमा आइएछ, यस्तो दामी छ। यता तल यहाँ तल स्की खेल्ने मान्छेहरू, माथि भित्ता भित्तामा बेलुन उडिरहेछ, त्यहाँ मान्छे होला त्यहाँ पनि सायदै। त्यहाँ भित्तामा ट्रेन। वाउ, दामी दामी, बबाल बबाल।
कहाँदेखि केटा टिकट काटेको? सनलालको डान्स पार्टी हेर्ने अब चाहिँ। Good morning. Ashish त बिहानै गर्ने।
फेरि भ्लगको अन्त्य
ल यसपालि अब चाहिँ हाम्रो यसपालिको यो भ्लगको चाहिँ अन्त्य भयो होइन। कसो त सर, सक्यो?
अब लास्ट हो यो होइन।
अब अन्त्य हो। अब पछि पछि होइन सनलालतिर त भेटेर फेरि भिडियो सिडियो बनाउला। आजलाई चाहिँ सबै साथीहरू भेटघाट गरेर अब चाहिँ छुट्यो।
होइन, कति छिटो गएको?